भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। अब आज कुरा गरौँ श्रावण महिनाको तेस्रो सोमबार कहिले परेको छ, कति तारिकमा परेको छ, यो दिन के के गर्न हुन्छ, के के गर्न हुँदैन। व्रत लिनुभएका आमा दिदी बहिनी बुबा दाजुभाइहरूले बीचमा जुठो सुतक परेको छ अथवा रोकिनु परेको छ, रजस्वला भएको छ, पर सरिएको छ भने त्यस्तो अवस्थामा सोमबार परेका दिनमा के के गर्ने, के के नगर्ने र यो दिन रुद्राभिषेक कर्म गर्न हुन्छ कि हुँदैन, यी सबै जानकारीहरू एउटै भिडियोमा लिएर उपस्थित भइसकेको छु। अब सबैभन्दा पहिला भक्त महानुभावहरू, 2081 सालको शुक्ल पक्षको प्रतिपदा तिथिकै दिनमा अर्थात् श्रावण 21 गतेका दिनमा अनि 5 तारिक परेको छ। 5 अगस्त 5 तारिकका दिनमा विश्वभरिका भक्त महानुभावहरू हजुर हामीले श्रावण महिनाको तेस्रो सोमबार बोलबम यात्रा, भगवान शिवजीको आराधना, व्रत उपासना गर्ने दिन परेको छ। 28 घडी 33 पलालयुक्त भएको यो सोमबारका दिनमा हजुर हामीले भगवान शिवजीलाई श्रावण महिना यसै पनि भगवतमय छ, शिवमय छ र त्यसमा पनि श्रावणको सोमबार परेको छ तेस्रो। अब दुईवटा सोमबारहरू बाँकी छन् र यो तेस्रो सोमबारका दिनमा हामीले भगवान शङ्करको पूजा पाठ आराधना रुद्राभिषेक कर्महरू गर्नुपर्ने हुन्छ, नित्य गर्नुभएका भए। अब यो दिन एउटा कुरा के छ भने ख्याल गर्नुपर्ने कुरा, हजुरले सोमबार सोमबार मात्रै रुद्री गर्ने गर्नुभएको छ भने हजुरहरूले हामीले ख्याल गर्नुपर्ने कुरा 21 गते रुद्री जुरेको छैन। सोमबार परे पनि रुद्री नजुर्न सक्छ, यो यसको आफ्नै विधान छ। त्यसो भएको हुनाले 22 गतेलाई रुद्री जुरेको छ, 21 गते सोमबारका दिन रुद्री जुरेको छैन। त्यसो भएर हामीले 20 गतेदेखि नै अर्थात् आइतबारको दिनमा नै रुद्राभिषेकको कर्मलाई प्रारम्भ गरेर, भनौँ न त्यसको पूर्वाङ्ग जस्तो गरेर राखेर भोलिपल्ट रुद्री गर्नुपर्छ। यदि रुद्राभिषेक तपाईँले प्रत्येक श्रावण महिनाको सोमबार गर्ने गर्नुभएको छ भने अब विशेष मन्दिरहरू, मठहरू, देवालयहरूमा तपाईँले गर्नुपर्ने छ भने यिनमा निरन्तर रूपमा गर्दै आएका कुराहरूलाई यसमा रोकिहाल्नु पर्ने कुरा केही छैन। तर फलको कामनाले, व्रतको आशाले अथवा कुनै पनि चिज प्राप्तिको लागि भगवान शङ्करको रुद्राभिषेक गर्ने सोच गर्नुभएको छ भने यो दिन चाहिँ तपाईँले ख्याल गर्नै पर्छ। र पहिलो दिनदेखि नै अथवा 20 गते आइतबारको दिनदेखि नै रुद्रीको प्रारम्भ गरेर त्यसलाई बाँकी राखेर भोलिपल्ट मात्र त्यो रुद्रीको कर्म गर्नुपर्ने यो सोमबारका दिन देखिएको छ। भक्त महानुभावहरू, अब यहाँहरू हामी सबैजना व्रत बस्छौँ। सोमबार श्रावणको महिना, भगवान शङ्करको प्रिय महिना र विशेष गरेर पशुपतिनाथ, आराध्य देव पशुपतिनाथदेखि लिएर आफआफ्ना क्षेत्रका शिवालयहरूमा गएर हामीले भव्य दर्शन गर्छौँ, मनन गर्छौँ, कीर्तन गर्छौँ, बोलबम यात्रा ठाउँ ठाउँमा गर्छौँ र 108 शिवलिङ्ग, 64 शिवलिङ्ग लगायतका धेरै तीर्थाटनमा गएर, तीर्थ गएर हामीले स्नान गर्छौँ र त्यसलाई भव्य रूपमा मनाउँछौँ। बोलबमको त्यस किसिमको एउटा पहिरनमा हामी सुसज्जित हुन्छौँ। त आदरणीय महानुभावहरू, यदि हजुरले बिचमा रजस्वला हुनुभएको छ भने हजुरले व्रतका लागि गर्नुपर्ने कर्महरू अरू गर्न पाउनु भएन। जप, पूजापाठ, हवन अथवा शिवालयमा जाने गर्न पाउनु भएन। केवल व्रत लिन सक्नुभयो, जति दिन भए पनि तपाईँ भोकै रहन सक्नुभयो। साँझका बेलामा अरू बेला तपाईँले जे फल गर्नुहुन्थ्यो, फलाहार गर्नुहुन्थ्यो, त्यही फलाहार गर्न सक्नुभयो। केवल हजुरले व्रत मात्र लिने, अरू कर्महरू नगर्ने र अर्को सोमबार आइसकेपछि मात्रै रजस्वला भएका नारीहरूले पूजापाठ, व्रत र जलार्पण समेत गर्न सक्नुहुन्छ। हजुरको रजस्वलाको शुद्धि भइसकेको छैन भने यो पालि केवल तपाईँले उपवास बस्ने, भजन कीर्तन सुन्ने, मोबाइलहरूमा, टिभीमा अथवा कुनै अलि टाढा बसेर देवालयमा अथवा यज्ञ यज्ञादि भएका सम्भव भएका नजिक हुनुहुन्छ भने पनि तपाईँले यज्ञ मण्डप नजिक नगइकनै तपाईँले सुन्न सक्नुहुन्छ र त्यसको लाभ लिन सक्नुहुन्छ। जप गर्ने कुराहरूमा हजुरले शिवजीको मन्त्रलाई मन मनले, यद्यपि मन्त्र मनैले गर्ने हो, मुखले बोलेर ओम नमः शिवाय ओम नमो भगवते वासुदेवाय जस्तो नबोलेर मन मनले भगवानको ध्यान आराधना गर्न सक्नुहुन्छ। शरीर अशुद्धि भएको यो रजस्वला भएका नारीहरूका लागि बताइयो। जुठो सुतक परेकाले पनि लगभग यही विधि गर्न सक्नुहुन्छ। हजुरले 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 रोकियो, अब मैले त छोड्नु पर्ने हो भनेर हजुरले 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 हजुरले। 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 हजुरले।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।